देशभर चिसो बढ्ने क्रम जारी। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 3 डिग्री सेल्सियस। तराईका भूभागमा बिहानको समयमा हुस्सु र कुहिरो। राजेन्द्र राई नेतृत्वको सरकारले बजेट रोकिदिएपछि प्रदेश खेलकुद विकास बोर्डका सदस्य सचिव कृष्ण बस्नेत परशुराम अप्ठ्यारोमा। राजीनामा दिन आग्रह गरिए पनि असहमत भएकाले बजेट रोकिएको सामाजिक विकास मन्त्री जयराम यादवको भनाई। प्रहरीसँग मिलेर मिटर ब्याजको धन्दा सञ्चालन गर्ने सडानन्द नगरपालिका 8 की वडा सदस्य कमला विश्वकर्मा दोस्रो बिहे गरे लगत्तै फरार। सहयोगका लागि पहल गरिदिन वडा र नगरपालिकालाई गाउँलेहरूको आग्रह। लुम्बिनी प्रदेश सरकारका बहलवाला मन्त्री र सम्भावित मुख्यमन्त्री नै काङ्ग्रेसको चौधौं महाधिवेशनमा पराजित। वन मन्त्री सुरेन्द्र हमाल र संसदीय दलका नेता वीरेन्द्र प्रसाद कनौडिया केन्द्रीय सदस्यको निर्वाचनमा असफल। एमाले अध्यक्ष ओलीले एक्लै बहुमत ल्याउँछु भनेर कुरुलिरहे पनि त्यसको अर्थ नरहेको नेकपा यसका अध्यक्ष माधव नेपालको तर्क। अहिलेको संसदलाई काम नलाग्ने बनाउने योजनासहित ओली लागेको नेपालको आरोप। एमसीसी सम्झौतामा गठबन्धनभित्र साझा सहमति बनाउनु पर्ने जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको तर्क। सहमति हुन नसके गठबन्धन भत्काउने खेल सुरु हुने र पुनः प्रतिगमन हुने खतरा। वर्तमान दलीय गठबन्धन फुटाउने ओलीको रणनीति सफल हुन नदिने माओवादीका अध्यक्ष प्रचण्डको दावी। प्रचण्ड भन्छन्, गठबन्धन फुट्दैन, बरु अन्य राजनीतिक शक्तिलाई समेटेर थप बलियो हुन्छ। एमाले अध्यक्ष ओलीले प्रतिनिधि सभा विघटन गरेको पुस 5 गतेलाई कालो दिनका रूपमा मनाइयो। समाजवादी प्रेस संगठनले आयोजना गरेको कार्यक्रममा उपस्थित दलका शीर्ष नेताहरूले गठबन्धनको निरन्तरतालाई दिए जोड। पार्टीको प्रवक्ताको जिम्मेवारीबाट अलग हुने काङ्ग्रेसका नवनिर्वाचित महामन्त्री विश्वप्रकाश शर्माको घोषणा। अब पार्टी महामन्त्रीका रूपमा अगाडि बढ्ने उनको तर्क। राष्ट्रिय सभा बैठकमा आज पनि नेकपा एमालेको विरोध कायमै। विरोधपछि कार्यसूचीमै प्रवेश नगरी बैठक अनिश्चितकालका लागि स्थगित। त्रिभुवन विश्वविद्यालयको 47औं दीक्षान्त समारोह सम्पन्न। विश्वविद्यालयको शिक्षा व्यावहारिक, जीवन उपयोगी, समाज विकास र रूपान्तरणमा सहयोग पुर्याउने हुनुपर्नेमा प्रधानमन्त्री एवं त्रिवीका कुलपति शेरबहादुर देउवाको जोड। देउवा नेतृत्वको सरकारले देशलाई राजनीतिक र आर्थिक सङ्कटतर्फ धकेलेको एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डेको आरोप। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तीनवटै क्षेत्र काम गर्न नसक्ने अवस्थामा पुगेकाले चुनाव अपरिहार्य। नेपाल भित्रिने रेमिटान्सको अधिकांश हिस्सा घर व्यवहार, पढाइ, औषधि उपचारसहित उपभोग्य तथा विलासी वस्तु खरिदमा खर्च। वैदेशिक रोजगार बोर्डको अध्ययन अनुसार रेमिटान्सको 92% उपभोग तथा ऋण चुक्ता र 8% बचत तथा व्यवसायमा लगानी हुने गरेको तथ्याङ्क। 17.93 अङ्कले घटेसँगै सेयर बजार परिसूचक नेप्से 2358 अङ्कमा कायम। माइक्रोफाइनान्स र उत्पादन उपसमूह बाहेक सबै रातामै। क्रिसमसको चहलपहलले अमेरिकामा ओमिक्रोनका संक्रमित बढ्न सक्ने संक्रामक रोग विशेषज्ञ डाक्टर एन्थोनी फाउचीको चेतावनी। पूर्ण खोप र बुस्टर डोज खोप लगाउँदा संक्रमणको जोखिम कम हुने। 35 वर्षका गेब्रियल बोरिक बने चिलीका सबैभन्दा कम उमेरका राष्ट्रपति। बोरिकलाई 56% मत प्राप्त। बेलायत ओमिक्रोन र डेल्टा भेरिएन्टको दोहोरो मारामा। ओमिक्रोनबाट मृत्यु हुनेको संख्या 7, अस्पताल भर्ना हुने ओमिक्रोन संक्रमितको संख्या 85। आर्थिक सङ्कलन हुन नसकेपछि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको कामबाट पछि हट्यो धुर्मु सुन्तली फाउन्डेसन। भरतपुर महानगरपालिकालाई स्वामित्व लिनका लागि अनुरोध। युएईमा हुने अन्डर 19 एसिया कप क्रिकेट प्रतियोगिता खेल्ने नेपाली टोलीको नेपाल क्रिकेट सङ्घ क्यानले गर्यो औपचारिक विदाई। समूह बीमा रहेको नेपालले आफ्नो पहिलो खेल बङ्गलादेश विरुद्ध पुस 8मा खेल्ने। एबिसी एसियन सेन्ट्रल जोन महिला तथा पुरुष भलिबल च्याम्पियनसिपमा भाग लिन राष्ट्रिय महिला तथा पुरुष भलिबल टोली बङ्गलादेश प्रस्थान। च्याम्पियनसिपमा पुरुषतर्फ 6 र महिलातर्फ 5 टोली सहभागी। हवस् त, दिनभरिका खबर फटाफट आजलाई यति नै। म नम्रतालाई बिदा दिनुहोस्। कोशी अनलाइन पढ्दै र हेर्दै गर्नुहोला। नमस्कार।